नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मकर राशिका साथीका लागि यो 2082 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलको व्याख्यात्मक कुराकानी मेष राशिमा राखिसकेका छौँ। अन्य राशिफलमा हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। यो फागुन महिना भनेको 11 महिना, 1 महिना वैशाख, 2 महिना जेठ, 3 महिना असार, यसरी फागुन महिनालाई हामी 11 महिना भन्छौँ। 11 को अङ्कमा महिनाभरि सूर्य ग्रह र अन्य ग्रहहरू नजिक नजिक रहने ग्रहहरू चल्ने भएका कारणले गर्दा हामीले यसलाई 11 महिना भनेका हौँ। र 11 को अङ्क भनेको कुम्भ राशि हो र सँगसँगै तपाईँको राशि मकर राशिबाट कुम्भ राशि चाहिँ द्वितीय स्थानमा पर्छन्। यहाँ बसेका ग्रह र अन्य स्थानमा बसेका ग्रहहरूले के फल दिन्छन्, के गुण दिन्छन्, के दोष दिन्छन्, संस्कृतका ग्रन्थहरूमा लेखिएको कुरालाई हामीले नेपालीमा प्रष्ट पार्ने प्रयास गर्नेछौँ। हाम्रो राशिफलमा हाम्रो हरेक कुराहरू आधिकारिक रहन्छ, प्रामाणिक रहन्छ, यो कुरा तपाईँलाई थाहा छ। हामी कुराकानी जोड्छौँ। तपाईँ मकर राशिका साथीका लागि यो फागुन महिनामा सूर्य ग्रहले दिँदैछन् हानि भयम, हानि हुन्छ अरे, भय हुन्छ अरे। अनि सँगसँगै सूर्य ग्रह भनेको आगो हो, हुर हुर आगो बलेर हानि पो हुन्छ कि डर पो गराउँछन् कि भन्ने कुरा हो। सूर्य ग्रह आभा शक्ति हो, औरा शक्ति हो, तपाईँका लागि वा पृथ्वीका लागि सम्पूर्ण ऊर्जाको स्रोत हो। त्यसो भएका कारणले गर्दा तपाईँको आभा शक्ति, औरा शक्ति तपाईँ मकर राशिका साथीका लागि अन्य मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरामा चाहिँ हानि गर्न सक्ने, भय गर्न सक्ने, डर दिलाउन सक्ने भएका कारणले गर्दा मान्छेले, नयाँ मान्छेले नयाँ व्यक्तिसँग भेटघाट हुँदा पत्याउँदैनन् कि भन्ने सङ्केत गर्छ। यो भएपछि तपाईँले योबाट जोगिनका लागि सूर्य ग्रहको वा उज्यालोको वा सूर्य उदयदेखि सूर्य अस्तसम्मको भरपुर प्रयोग गर्नुपर्ने भयो काममा। अनि सूर्य अनुपस्थिति, सूर्य अस्तदेखि सूर्य उदयसम्मको रात्रिकालीन समयमा आराम, भगवानको नाम सुमिरन कीर्तन गर्दा हुन्छ आराम। यो कुरालाई ध्यान दिनुभयो भने सूर्यबाट आएका किरणहरूबाट नकारात्मक असर नरहोस् भन्नका लागि तपाईँले थप गर्न सक्नुहुन्छ सूर्यको मन्त्र। आइतबारको दिनमा कुनै गरिब दुखी वा किरा फट्याङ्ग्रा वा कसैलाई खुवाएर खुसी बनाएर आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै मङ्गल ग्रह पनि 11 गतेसम्म लग्नमा बसेर भयम पीडा च भनेको तपाईँको राशिमा बसेर भय दिने पीडा दिने भन्दैछन् भने 12 गतेदेखि धननाश नेत्राप्ति, धन नाश गर्ने अरे, आँखामा समस्या गराउने अरे मङ्गल ग्रहले। यसो भएपछि मङ्गल ग्रह आफैमा रगतसँग जोडिएको ग्रह हुन्। तपाईँको रगत सञ्चालन गर्ने क्रममा केही कठिनाइ होला कि वा रगतसँग जोडिएर रगत उम्लेर आयो भन्छ नि हामी, रिस उठ्यो भनेको होइन, त्यो कसो कसो सम्बन्ध राख्दछ, रिस उठ्ने हो कि अनावश्यक ठाउँमा रिस उठ्ने हो कि भन्ने सङ्केतका आधारमा बडो सावधानीपूर्वक काम कारवाहीमा अगाडि बढ्नुहोला। दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो मङ्गल ग्रह। दाजुभाइ दिदीबहिनीसँग झगडा पो पर्छ कि भन्ने सङ्केत पनि गर्दछ, यो कुरा विचार गर्नुहोला। मङ्गलबारको दिनमा रातो फुल, बोट बिरुवा हुर्काउने, बढाउने, फैलाउने, वृक्षारोपण गर्ने केही गर्नुभयो भने मङ्गल ग्रहको दोषबाट तपाईँ बच्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा शुक्र ग्रह 17 गतेसम्म यो द्वितीय स्थानमा रहन्छन् र तपाईँलाई सुख धन प्राप्ति भनेर यसरी बताएका छन् भने 18 गतेदेखि शुक्र ग्रह यतापट्टि पराक्रम भन्ने कोठामा सरेर सुखम अर्थलाभ, सुख पनि हुन्छ, अर्थ रुपैयाँ पैसाको लाभ पनि हुन्छ भनेर यसरी दिएको छ। भनेपछि यो महिनामा तपाईँ मकर राशिका साथीका लागि स्थान परिवर्तन गरी गरी शुक्र ग्रहले राम्रो गर्दैछन्। शुक्र भनेको सुख, सुविधा, सौन्दर्य, सुख अनुभूति हुन्छ नि, सुखको अनुभूति ठिक छ, राम्रो छ, यो पालि पो काम भएन त, पहिला पहिला भएको थियो, पछि हुनेछ, राम्रो हुन्छ भनेर एउटा अनुभूति दिलाउँछन्। यो राम्रो किसिमको कुराकानी हो। शुक्र ग्रह श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, दाम्पत्य जीवनसँग जोडेको ग्रह हो। शुक्र, शुक्राणु, शुक्रकीट, यो शुक्र भन्ने शब्द छ नि, यिनको प्रयोग यौनिकतासँग जोडिएको सकारात्मक अवस्था हो। किनभने शुक्र ग्रहले सुखम दिएका छन्, धन प्राप्ति दिएका छन्। 17 गतेसम्म, 18 गतेदेखि सुखम अर्थलाभ, रुपैयाँ पैसाको लाभ हुन्छ, यो कुराकानी रहेको छ। यसो भएपछि तपाईँले यी सबै कुराको प्रयोग गर्न सक्नुहुन्छ। अनि क्षेत्रगत हिसाबमा हेर्ने हो भने तरल पदार्थ, स्त्री प्राधान्य काम कारवाही, व्यापार व्यवसाय, लत्ता कपडा, कस्मेटिक आइटम यस्ता किसिमका काम कारवाहीमा, दुध डेरी होला अथवा लिकर सप होला, यस्ता किसिमका काम कारवाहीमा कसो कसो राम्रो हुन्छ भने विपरीत लिङ्गी, तपाईँ पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला हुनुहुन्छ भने पुरुषबाट है, श्रीमानबाट, श्रीमतीबाट, प्रेमीबाट, प्रेमिकाबाट वा विपरीत लिङ्गीबाट तपाईँले काम लिन सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, लगानी लिन सक्नुहुन्छ। यसले तपाईँलाई यो महिनामा विशेष राम्रो गर्छ। अनि सँगसँगै यो भयो शुक्र ग्रहको कारकत्वका आधारमा यो प्रसङ्गहरू तपाईँलाई यो महिनामा राम्रो हुन्छ भन्ने कुरा। यो फागुन महिनामा तपाईँ मकर राशिका साथीका लागि मूलतः अर्को कुराकानी रहन्छ, दाजुभाइ दिदीबहिनीबाट पनि राम्रो हुन्छ, तर विपरीत लिङ्गीको दाजुभाइ दिदीबहिनी भयो भने अझ बढी राम्रो। तपाईँ पुरुष हुनुहुन्छ भने पुरुष नै दाजुभाइसँग कमसल रहन्छ, महिला हुनुहुन्छ भने दिदीबहिनीसँग कमसल रहन्छ, तर विपरीत परिदियो भने विपरीत लिङ्गी तपाईँ पुरुष हुनुहुन्छ, दिदी वा बहिनीबाट राम्रो हुन्छ, तपाईँ महिला हुनुहुन्छ, केटी हुनुहुन्छ, दाजु वा भाइबाट विशेष राम्रो हुन सक्ने सम्भावना रहन्छ। किनभने मङ्गल ग्रह नकारात्मक रहेका कारणले गर्दा हामीले सलिङ्गी दाजुभाइ दिदीबहिनीलाई चाहिँ नकारात्मक बताउँदैछ भने अलग लिङ्गी दाजुभाइ दिदीबहिनीलाई चाहिँ शुक्र ग्रहले विशिष्ट राम्रो भन्दैछ। उहाँसँग सल्लाह लिने, लगानी लिने, सँगसँगै हिँड्ने अथवा आशीर्वाद माग्ने जे गर्नुहुन्छ राम्रो रहन्छ यो महिनामा। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, शुक्र ग्रहको कुरा सँगसँगै बुध ग्रह पनि राम्रा छन् यो पालि। बुधले धन लाभ सुखम, धन लाभ हुन्छ अरे, सुख प्राप्त हुन्छ अरे। बुध ग्रह आफैमा बोली बाणी, बोलेर केही काम गर्नुपर्ने, प्रस्ताव गर्नुपर्ने, बोलेर हुन्छ नि, प्रेम प्रस्ताव होस्, विवाहको प्रस्ताव होस्, व्यापारको प्रस्ताव होस्, पार्टनरसिप होस्, जे होस्, वकालत होस्, पढाउने होस्, परामर्श दिने होस् वा रेकर्ड गर्ने होस्, बोलेर केही गर्नुपर्ने छ भने यो महिनामा गर्नुभयो भने विशेष राम्रो हुन्छ, धनलाभ सुखम भनेका कारणले गर्दा। यसो भएपछि बुध ग्रहको हरियो परियोसँग जोडेर पनि, कृषिसँग जोडेर पनि राम्रो रहन्छ। कृषिसँग जोड्दाखेरि चाहिँ उत्पादकत्व क्षेत्र चाहिँ बुध ग्रहले विशेष राम्रो बनाएको छ। मङ्गल ग्रहले मासुजन्य सामग्री, पशुपालनसँग जोडिएको कुरामा चाहिँ अलिकति नकारात्मक बताएको छ। नयाँ लगानी गर्नुपर्छ भने, नयाँ निर्णय गर्नुपर्छ भने चाहिँ यो महिनाभन्दा अर्को महिनामा गर्नुभयो भने राम्रो हुन्छ भने उत्पादकत्व क्षेत्र अन्तर्गतमा अलैँची छ, अदुवा छ, आलु छ अथवा गहुँ, मकै, धान छ, यस्ता किसिमका उत्पादन हुने चिजहरूमा चाहिँ तपाईँले यो महिनामा लगानी गर्दा हुन्छ, फर्म दर्ता गर्दा हुन्छ, बुझ्दा हुन्छ, टहरोहरू हाल्ने, कहाँ हाल्ने, कसरी हाल्ने, कसरी बनाउने, यस्ता किसिमका कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा। यो क्षेत्रगत हिसाबको कुराकानी हामीले जोड्यौँ भने अब हामी स्वामित्व ग्रहण दृष्टिका आधारमा कुराकानीमा जोडिन्छौँ। यो कुरा के हो भन्ने कुरा हामीले मेष राशिमा बताइसकेका छौँ। हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्दैछौँ। जस्तो यो महिनामा तपाईँलाई रुचि बढ्छ है, रुचि जागृत हुन्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने किसिमको एउटा एक किसिमको अठोट जाग्छ, रुचि जाग्छ भनेर यसरी बताएको छ। यो अवस्थितिका आधारमा यस किसिमको कुराकानी हो भने अनि रोग विषेक गर्नका लागि राम्रो हुन्छ। बुवाको रोग विषय गर्नका लागि तपाईँलाई राम्रो हुन्छ भने उद्योग धन्दा सञ्चालन गर्नका लागि सोच्दै हुनुहुन्छ भने बुझ्दा हुन्छ, लगानी गर्दा हुन्छ, जाँदा हुन्छ र औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यो महिनामा कामदारहरू बढाउन सक्नुहुन्छ, कामदारहरूसँग बढी मात्रामा काम लिन सक्नुहुन्छ, बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, दृढताको मात्रा बढ्छ। प्राथमिक शिक्षा, कुनै पनि शिक्षा, सुरुवातीको शिक्षा, तपाईँ ज्योतिष सिक्न चाहनुहुन्छ, कर्मकाण्ड सिक्न चाहनुहुन्छ, वास्तु सिक्न चाहनुहुन्छ, प्लम्बिङ सिक्न चाहनुहुन्छ, वायरिङ सिक्न चाहनुहुन्छ वा अन्य कुनै पनि किसिमका शिक्षाहरूमा सुरुवातीको शिक्षा लिन चाहनुहुन्छ भने राम्रो रहन्छ भने पराक्रम बढेर जान्छ। टाढा टाढाका मान्छेले पनि ओहो राम्रो छ ऊ त, त्यो मान्छे त जान्ने छ वा के छ भनेर राम्रो भन्न थाल्छन्। अनि सहज दाजुभाइ दिदीबहिनीसँग अघि पनि हामीले जोड्यौँ, विपरीत लिङ्गीसँग चाहिँ विशेष राम्रो रहन्छ। प्रवृत्तिगत हिसाबमा पनि पहिला पहिला फटाइ फटाइ कुराहरू सोच्नुहुन्थ्यो भने अहिले हुँदैन, त्यस्तो नराम्रो काम गर्नु हुँदैन भन्ने किसिमको दिमागमा कुराकानी आउँछ। र सँगसँगै यो महिनामा शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सन्तान पक्षसँग जोडिएको यावत काम कारवाही तपाईँले गर्न सक्नुहुन्छ। अनि सँगसँगै उच्च शिक्षा सुरुवात गर्न सक्नुहुन्छ, नयाँ सोच लिन सक्नुहुन्छ, प्रकाशनहरू केही गर्न सक्नुहुन्छ, पहिलादेखि लेखेको केही गीत कथा कविता केही छ भने गर्न सक्नुहुन्छ भने लेखन कार्य सुरुवात गर्न पनि सक्नुहुन्छ। अब म महाकाव्य लेख्नु पर्यो, खण्डकाव्य लेख्नु पर्यो भन्ने एक किसिमको सोच छ भने त्यो पनि सुरुवात गर्न सक्नुहुन्छ। सँगसँगै कलासँग जोडिएका काम कारवाहीहरू, कुनै पनि कला तपाईँले प्रस्फुटन गर्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन, सबै किसिमको ज्ञान आर्जन गर्नका लागि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। घरेलु काम सिक्न सिकाउन सक्नुहुन्छ। घरमा भाँडा मोल्ने सानो केटाकेटी छन् होइन, अथवा खाना पकाउन सिकाउने, लुगा धुन सिकाउने, पोछा लगाउन सिकाउने, सिक्ने यस्तो किसिमको छ भने तपाईँले योपालि गर्न सक्नुहुन्छ भने सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा साट्न, जग्गासँग गाडी साट्न वा एक ठाउँको अर्को ठाउँ सार्न सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ भने नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ। शिक्षामा फट्को मार्न सक्नुहुन्छ। ब्याक पेपर छ वा तपाईँ निजामती कर्मचारीमा प्रवेश गर्न चाहँदै हुनुहुन्छ, शिक्षा सेवा आयोगमा प्रवेश गर्न चाहँदै हुनुहुन्छ, ब्याङ्किङ सेक्टरको कुनै तालिमहरू लिन चाहँदै हुनुहुन्छ वा प्रवेश गर्न खोज्दै हुनुहुन्छ होइन, यस्तोमा तपाईँले शिक्षामा पास गर्न सक्ने, नाम निकाल्न सक्ने अधिकभन्दा अधिक सम्भावना रहेको छ। यो पालि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। गर्व राख्नका लागि पनि तपाईँका लागि विशेष राम्रो छ, तर गर्व राख्न एक्लै राखिँदैन। तपाईँ मकर राशिको साथी र तपाईँको श्रीमान वा श्रीमतीको के छ कसो छ यसो विचार गरेर गर्व राख्नुभयो भने राम्रो रहन्छ। हामीले सामान्य सामान्य कुरामा साहित्य हेर्छौँ अनि यो लाखौँ करोडौँ पुस्ता अगाडिदेखि हामी आइपुग्यौँ, अब हामीभन्दा लाखौँ करोडौँ पुस्ता पछिसम्म जानुपर्ने अवस्थाको गर्व राख्ने कुरालाई चाहिँ वास्तै गर्दैन होला, झुक्किएर पो भएछ अनि झुक्किएर पो फटा भएछ, लङ्गट भएछ, खरा भएछ, के भएछ भनेर भन्न त पाइँदैन। त्यसो भएका कारणले गर्दा गर्व राख्ने क्रममा विचारपूर्वक तपाईँले यो पालि राख्न सक्नुहुन्छ। सँगसँगै बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो षष्ठ स्थानमा स्वामित्व ग्रहण रहँदाखेरि तपाईँलाई आश्चर्यचकित चमत्कार हुने गरी कतिपय कामहरू बन्छन्। यो महिनामा हुँदैन, त्यो काम बिग्रियो अब सकियो, हुँदैन हुँदै हुँदैन जस्तो लागेको काम फ्याट्टै बढेर आउन सक्छ। यो कुरा विचार गर्नुहोला, प्रयास पनि गर्नुहोला। अनि चिन्ता शोक ठुल्ठुलो त्यस्तो केही खासै पर्दैन। शत्रुले चलखेल गर्न खोज्छन् तर तपाईँलाई त्यस्तो चलखेल आइपुग्दैन, उसले गर्न खोज्दै गर्छ, उसकै ठाउँमा ऊ आफै फस्छ। र स्वास्थ्यसँग जोडिएर तपाईँले कुनै चेकअप गर्न सक्नुहुन्छ, औषधि उपचार गर्न सक्नुहुन्छ। प्राकृतिक चिकित्सा घरेलु उपचार पद्धतिमा प्रयोग गर्नुभयो भने अनौठो ढङ्गमा तपाईँले सुधारको महसुस गर्न सक्नुहुन्छ। ग्रह अनुकूल रहेका छन्। स्वास्थ्य सपार्नका लागि त प्राकृतिक ढङ्गको उपचार पद्धति भयो भने प्रकृतिले आफै तपाईँको सुरक्षा गर्न खोज्दैछ, निको बनाउन खोज्दैछ। तपाईँले अलिकति प्रयास गर्नुभयो भने राम्रो रहन्छ। त्यो सिक्नुहोला, सोध्नुहोला। अनि मावली पक्षबाट तपाईँले कुनै विशेष काम गर्न गराउन सक्नुहुन्छ, लगानी लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ। मुद्दा मामिला कसैलाई हाल्नुपर्ने मुद्दा छ भने यो महिनामा मुद्दा हाल्नुभयो भने तपाईँको नाममा, तपाईँको पक्षमा मुद्दा विजय हुन सक्ने प्रबल सम्भावना रहेको छ। जेलमा कोही मान्छे हुनुहुन्छ, जेलबाट छुटाउनु पर्ने छ भने पनि बन्दी मोचन स्तोत्र नाम गरेको स्तोत्र हुन्छ, त्यो स्तोत्र पढ्न वा पढाउन सक्नुहुन्छ। अनि सँगसँगै एउटा कागजमा बन्दी मोचन स्तोत्र लिएर गएर त्यो जेलमा भएको मान्छेलाई दिने, उहाँले पनि पढ्ने, बाहिरबाट पनि आफूले पनि पढ्ने र त्यो बन्दी मोचन बन्धनबाट मोचन गर्नका लागि तपाईँले केही पाठ गर्ने गराउने गर्न सक्नुहुन्छ। सँगसँगै प्रभावमा परेर कुनै ठुलो नकारात्मक अवस्था रहँदैन र ऋण तिर्नका लागि ऋणमोचन स्तोत्र नाम गरेको स्तोत्र हुन्छ, पढ्न सक्नुहुन्छ। यो महिनाबाट थोरै थोरै भए पनि म तिर्छु, मैले यो जन्ममा लिएको ऋण यही जन्ममा तिरेर मर्नुपर्छ भन्ने मानसिकता राख्नुभयो भने त्यो तिर्न सक्नुहुन्छ र थोरै थोरै तिर्न सुरुवात गर्न सक्नुहुन्छ। कम्मरमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनुबाट कसो कसो ग्रहले जोगाउँछ, यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै बुध ग्रहको दृष्टि, शुक्र ग्रहको पनि दृष्टि परेका कारणले गर्दा ठुलो दुर्घटना, ठुलो चोट, ठुलो निर्णय, ठुलो क्षति हुँदैन। र सँगसँगै शुक्र ग्रहको दृष्टि, बुध ग्रहको स्वामित्व रहेका कारणले गर्दा आदर्श पुरुष तपाईँ, आदर्श महिला तपाईँ भनेर यसरी भन्छ भने भाग्य चम्कन सक्छ। वर्षौँदेखि नबनेको काम बन्न सक्छ। यो महिनामा प्रयास गर्नुहोला। सँगसँगै पेसा परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले। शुक्र ग्रहको स्वामित्व रहेको छ यसमा, स्वामित्व भन्छौँ हामी यसलाई, होइन। तपाईँ जहाँ संसारको जहाँसुकै कुनामा घर बसे पनि तपाईँको घर कहीँ छ, घरमा त वास्ता गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ, सिसी क्यामेरा राख्नुहुन्छ। त्यस्तै ग्रह बलवान छ भने उसले आफ्नो घरलाई हेरिरहेको हुन्छ, त्यसलाई हामी स्वामित्व ग्रहण भन्छौँ। त्यो कुरा रहेका कारणले गर्दा तपाईँलाई यसपालि पेसा परिवर्तन गर्नका लागि खुब धेरै राम्रो अवस्था रहेको छ। बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हामीले यही ढङ्गमा चिना हेर्छौँ, तपाईँको व्यक्तिगत चिना पनि। यो चाहिँ सार्वजनिक हितका लागि हामीले युट्युबमा राख्छौँ, तर तपाईँको व्यक्तिगत चिना हेरेको रेकर्ड यसरी नै पठाउँछौँ। यो यो कुरा राम्रो छ, यो यो सम्बन्धसँग राम्रो छ, यो यो ग्रहले राम्रो भनेको छ, यो यो ग्रहसँग जोगिनु होला, यो यो मान्छेसँग जोगिनु होला, यो यो कामसँग जोगिनु होला, यो गुण छ तपाईँको, यो दोष छ तपाईँको, यो गुणलाई जगाउनलाई यसो गर्नुहोला, यो दोषको व्यवस्थापन गर्नलाई यो गर्न सक्नुहुन्छ भनेर हामीले रेकर्ड गरेर पठाइदिन्छौँ। तपाईँले बरोबर सुन्न सक्नुहुन्छ, तपाईँले मात्रै हेर्न मिल्ने गरी पठाउँछौँ। वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। र ठुल्ठुला कामहरू बनेका छैनन्, जेलमा परेको छ, मुद्दा लागेको छ, सम्बन्ध राम्रो छैन, श्रीमान श्रीमतीमा गज्याङ गुजुङ झगडै झगडा मात्रै परेको छ, प्रेमी प्रेमिका छुटेको छ, वा पिआर भएको छैन, भिसा लागेको छैन, वा अन्य रोगै रोग, एकदमै लफडै लफडा, झगडै झगडा, जे छ हरेक चिजको, विवाह भएको छैन, सन्तान भएको छैन, सन्तानमा छोरा चाहिएको छोरा भएन, छोरी चाहिएको छोरी भएन, वा के भएन, जे छ संसारमा जति पनि समस्या छन् ती सबै समस्याका समाधान भगवान भगवत कृपा रह्यो भने सजिलो रहन्छ। नभए हामीले सोच्न सक्दैनौँ कसरी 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 गर्ने भन्ने कुरा, तर भगवानको कृपा रह्यो भने सबै थोक रहन्छ। अहिले स्वस्थानीको क्रममा हामीले यो राशिफल तयार गर्दैछौँ। स्वस्थानीको व्रत कथामा हरेक हरेक कुराहरू सबै ठिक हुँदै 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 गएका कुराहरू आउँछन् स्वस्थानीका व्रतमा। त्यस्तै पूजापाठ भगवानको कृपाले हरेक चिजहरू कसो कसो राम्रो हुन्छन्। हामी हाम्रो ठाउँमा बसेर प्रयास गर्छौँ, तपाईँलाई तपाईँको ठाउँमा सिकाउँछौँ, यसो यसो गर्नुहोला, यो मन्त्र यसरी यसरी सुन्नुहोला, राम्रो हुन्छ भनेर लेखेर पठाउन सक्नुहुन्छ। कस्तो समस्या छ तपाईँको र हामीले के गर्न सक्छौँ, तपाईँलाई के सिकाउँछौँ, यो कुराकानी गर्न सक्छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँका लागि यो महिनामा, यो फागुन महिनामा मकर राशिका लागि राम्रा गते अनि नराम्रा गतेहरू, के काम गर्ने के काम नगर्ने, कुन गते छान्ने कुन गते नछान्ने भनेर यसको व्याख्यात्मक राशिफल र यसको आधार मेष राशिमा बताइसकेका छौँ। हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। राम्रा गतेहरू 4, 5, 6, 7, 8, 9, 14, 15, 16, 18, 23, 25 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्छन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम यी दिनमा पार्नुभयो भने राम्रो रहन्छ भने अत्यन्त राम्रो, विशेष राम्रो पर्छन् 6, 8, 9, 15, 16 र 23 यी गतेहरू विशेष राम्रा, ठुलो काम, नयाँ काम, ठुला ठुला लगानीहरू, ठुला ठुला निर्णयहरू यो दिनमा गर्नुभयो भने 50 वर्ष पछाडि पनि ओहो यस्तो भएको थियो, त्यो दिन मेरो राम्रो भएको थियो भन्ने हुन्छ। नराम्रा दिनहरू, जोगिनु पर्ने दिनहरू, सावधानी अपनाउनु पर्ने दिनहरू 10, 11, 19, 21 र 28 यी दिन बडो विचारपूर्वक काम गर्नुहोला, बडो विचारपूर्वक निर्णय लिनुहोला। कालान्तरमा पछि पनि पछुताउनु पर्ने हुन्छ, यो कुरा विचार गर्नुहोला। र 10 गते साँच्चै धेरै सावधानी अपनाउनु होला, बरु घरै बस्नुहोला, कहीँ ननिस्किनु होला, हे भगवान केही नगर है भगवान भन्नुहोला, होइन, यो कुरा विचार गर्नुहोला। 10 गते विशेष नराम्रो, विशेष दुर्घटना, विशेष भएका कारणले गर्दा जोगिनु होला, भगवान सम्झिनु होला। र कहिलेकाहीँ यिनै दिन राम्रा दिन होस् नराम्रा दिनमा होस् ठुला कामहरू गर्नु पर्यो भने हामीलाई सम्झिनु भयो भने हे भगवान यो मान्छेको यस्तो यस्तो काम छ अरे, राम्रो गरिदिनु होला भनेर हामी भन्न सक्छौँ, पूजा गर्न सक्छौँ, पाठ गर्न सक्छौँ। 80% समय राम्रो छ तपाईँ मकर राशिको साथीको लागि यो महिनामा, वा 80% साथीहरूको काम बन्छ, 20% साथीहरूको काम बन्दैन, जोगिनु होला, सावधान हुनुहोला। र सँगसँगै यो महिनामा तपाईँले अङ्कहरू छान्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ, होटल बुक गर्नुहुन्छ, कुनै पनि अङ्क छान्नुहुन्छ भने 4, 6, 7 यी अङ्क छान्नुभयो भने राम्रो। अनि सँगसँगै 1, 5, 8 यी अङ्क छान्नु भएन भने राम्रो। राम्रो अङ्क दोहोरिएर तेरिएर आउनु बढी मात्रामा राम्रो, नराम्रो अङ्क दोहोरिएर तेरिएर आउनु बढी मात्रामा नराम्रो हो, शून्य अङ्क सामान्य अङ्क हो। यो कुरा रहेको छ भने कहीँ कतै नयाँ ठाउँमा जानुहुन्छ, नयाँ व्यक्तिलाई भेट्नुहुन्छ भने, अन्तर्वार्ता दिन, परीक्षा दिन जानुहुन्छ भने हरियो, सेतो र कालो, निलो यिनको प्रयोग गर्नुभयो भने राम्रो है शरीरमा कपडाहरू। तर रातो रङको कपडा अथवा रातो रङ केही देखिने गरी लाउनु भयो भने पत्याउँदैन त्यसले, खै म त ठिक लागेन त्यो मान्छे, त्यसो लाग्छ उसलाई। यसो भएका कारणले गर्दा यो कुरा याद गर्नुहोला। र लगानी गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ भने बुधबार, शुक्रबार अनि शनिबार लगानी गर्नुभयो भने राम्रो हुन्छ। बुधबार सामान्यतया तपाईँले सेवामूलक काममा लगानी गर्नुहोला। शुक्रबार र शनिबार गरेको लगानी चाहिँ उत्पादकत्व क्षेत्रमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। कुनै चिज बनाउने कम्पनीहरूको सेयरमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। विदेशमा रहने साथीहरूले पनि हाम्रो कुराहरू सुनेर लगानी गर्नुहुने भएका कारणले गर्दा हामीले शुक्र र शनिबारको पनि सेयरमा लगानी गर्नु भन्छौँ भने आइतबार वर्षक यो महिनामा लगानी नगर्नुहोला, यो कुराकानी रहेको छ। मङ्गलबार पनि त्यति राम्रो छैन यो महिनामा तपाईँका लागि लगानी गर्नका लागि। सरकारी स्वामित्वको सेयर नकिन्नुहोला र रियल इस्टेटमा लगानी गर्दा तपाईँलाई योपालि त्यति राम्रो हुँदैन। तपाईँको दिमागले कसो कसो भ्याउँदैन, त्यो लगानी क्षेत्रमा तपाईँको दिमागले निर्णय गलत गरिदिन्छ। सयौँ कम्पनी हुन्छन्, सयौँ कम्पनी मध्येमा तपाईँले छानेको कम्पनी गलत परिदिन सक्छ, यो कुराकानी हो। साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने राम्रो रहन्छ। र हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, टिकटक, फेसबुक, तपाईँले पछ्याउन सक्नुहुन्छ। लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने अब गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। सेयर गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई फैलाउनुहुन्छ, विशेष धन्यवाद। हामीलाई कुनै सल्लाह सुझाव दिन मन लागेको छ भने केही लेखेर कमेन्ट लेखेर पठाइदिनु होला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा अब हामी छिटै नै 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित हुँदैछौँ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।